सर्वप्रथम सम्पूर्णमा नमस्कार र स्वागत छ the Mrs National season 3 को ट्यालेन्ट राउन्डमा। एक महिनाको कडा परिश्रम, कडा मेहनतपछि आज हामी ट्यालेन्ट राउन्डसम्म आइपुगिसकेका छौँ। सबैजना प्रस्तुतिको लागि तयार देख्छु म, सबैजना राम्रै देखिराख्नु भएको छ र ऊर्जाशील देख्नु भएको छ। आशा गर्दछु सबैजनाले राम्रो पर्फर्म गरेर may the best lady win this talent round. So सबैजना आफ्नो लागि जोरदार ताली दिनुहोला। अलराइट, सो यसैका साथै आज हामीसँग प्रस्तुति गर्नमा चाहिँ कसैले सिङ्गिङ गर्दै हुनुहुन्छ, कसैले डान्स गर्दै हुनुहुन्छ, कसैले कुकिङ गर्दै हुनुहुन्छ भने कसैले चाहिँ आफ्नो कलाहरू पनि देखाउँदै हुनुहुन्छ, जस्तै कि हेयरको कलादेखि लिएर स्केचिङहरू गर्दै हुनुहुन्छ। सो अलिकति नियमतर्फ लाग्नु पर्दाखेरि चाहिँ हाम्रो डान्सिङ र सिङ्गिङको लागि भनेको हामीले 3 मिनटको समय निर्धारण गरेको छौँ भने कुकिङ र अरू आर्टहरूको लागि चाहिँ हामीले आधी घन्टाको समय दिनेछौँ। बुझ्नुभयो हजुरले? अलराइट, सो अब चाहिँ हामी सबै प्रतिस्पर्धीहरूलाई चाहिँ अगाडि जानको लागि अनुरोध गर्न चाहन्छौँ र जसले चाहिँ कुकिङ गर्दै हुनुहुन्छ अनि आर्टहरू गर्दै हुनुहुन्छ उहाँ चाहिँ स्टेजमा उपस्थित हुनुहोला। Thank you. So उहाँहरूले चाहिँ कुकिङहरू गर्दै हुनुहुन्छ, हेयर स्टाइलिङको प्रस्तुतिहरू गर्दै हुनुहुन्छ र सँगसँगै चाहिँ आर्टको प्रस्तुति पनि गर्दै हुनुहुन्छ। सो वान आफ्टर अनदर म तपाईँहरूको इन्ट्रोडक्सन र तपाईँको कन्टेस्टेन्ट नम्बर र साथसाथै के प्रस्तुति गर्दै हुनुहुन्छ भनेर आफ्नो प्रस्तुति दिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
हेलो, नमस्ते। हेलो, नमस्ते, म आरती महतो, म जनकपुरबाट। म प्रतियोगिता नम्बर 24। म आज कपालको हेयर स्टाइल गर्दैछु, फ्रान्स जुरो बनाउँदैछु। Thank you.
नमस्ते। नमस्ते, मेरो नाम निलम श्रेष्ठ, म मध्यपुर थिमीबाट। म अहिले यो मञ्चमा हेयर स्टाइल फ्रेन्च जुरो बनाउँदैछु।
लासो फ्याफुल्ला नमस्कार। मेरो नाम सरिता वाइबा, प्रतियोगी अङ्क 01, सर्लाही जिल्लालाई प्रतिनिधित्व गर्दैछु। आज म ड्रेस डिजाइनको आर्ट गर्दैछु। धन्यवाद।
नमस्ते, जोजोलपा। मेरो नाम विजया श्रेष्ठ, म मध्यपुर थिमीबाट। आज म कुकिङको गर्दैछु, प्रस्तुति गर्दैछु। धन्यवाद।
नमस्ते, म रिता गामी, जनकपुरबाट। नमस्ते, म रिता गामी, जनकपुरबाट। म कुकिङ गर्दैछु।
सो आज हाम्रो जजेसहरूले प्रस्तुति मात्र नभएर मिठो मिठो स्वाद पनि पाउने चाहिँ मौका मिलेको छ र साथसाथै हामीले पनि केही मिठो स्वाद चाहिँ पाउँछ भन्ने आशा छ है। So thank you so much everyone. तपाईँहरू आफ्नो कुकिङतर्फ र आर्टको तर्फ चाहिँ तपाईँ प्रस्थान गर्न सक्नुहुन्छ। धन्यवाद। कुनै पनि राउन्ड, कुनै पनि प्रस्तुति भनेको जजेस बिना पूर्ण हुँदैन र यसैका साथै हामी हाम्रो जजेसहरूलाई इन्ट्रोड्युस गर्नतर्फ लाग्न चाहन्छौँ। सर्वप्रथम हामी हाम्रो पहिलो जज मिसेस अनिता यादव, हाम्रो ब्रान्ड एम्बेसडर र सोसियल वर्कर हुनुहुन्छ, उहाँलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। केही शब्द र इभेन्टको बारेमा केही शब्दहरू दिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
Thank you so much Rabin Ansari. The Mrs National यो एउटा नाम मात्रै होइन, यो एउटा ब्रान्ड हो, महिलाको सपना हो, महिलाको जुन आफूले भन्छ नि एउटा स्टार्टिङ पिरियडमा गर्न खोजेको पनि काम गर्न नसक्ने, जतिखेर एज हुन्छ त्यतिखेर हाम्रो प्लेटफर्म हुँदैन, मन हुँदैन, समयले साथ दिएको हुँदैन, त्यतिखेर हामीले गर्न नसक्ने चाहिँ अहिले यो मिसेस नेसनलले ल्याएको छ महिलाहरूको एउटा सपना पुरा गर्नको लागि। त्यो यो एउटा यस्तो प्लेटफर्म हो कि आफ्नो भनौँ न एउटा Personality develop, self confident, mass communication जुन हुन्छ त्यो एउटा महिलामा कसरी आउने, त्यो चाहिँ यो एकदम राम्रो प्लेटफर्म हो यो the Mrs national. त्यसको लागि म एउटा हाउस वाइफदेखि मिसेज नेसनलसम्म कसरी पुगेँ, यो एउटा मेरो यो एकदम मिठो सपना, मिठो जोर्नी रहेछ। यो कुनै दिन चाहिँ च्याप्टरमा आउला, नेपालको बुकमा मेरो कमिङ सुन छ, आउँदैछ। त्यो कसरी म एउटा हाउसवाइफबाट मिसेज नेसनल फेस हुन पुगेँ, त्यो पनि मेरो एउटा जर्नी छ। त्यस्तै सबै महिलाको यो सपना पुरा होस् यो हाम्रो the Mrs नेसनलबाट भनेर म सधैँभरि आश छ र यो हाम्रो कसरी दिनुपर्छ भन्ने हामी सधैँ तत्पर रहन्छौँ। Thank you so much.
यसैका साथै हामी हाम्रो दोस्रो उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ विभिन्न म्युजिक भिडियोको डिरेक्टर अन्जु पन्त, तपाईँको रामकृष्ण ढकाल, एड्रियन प्रधानदेखि लिएर विभिन्न कलाकारहरूलाई चाहिँ आफ्नो डिरेक्सनमा चाहिँ ल्याइसक्नु भएको डिरेक्टर र सँगसँगै नेपालकै पहिलो भनौँ न डग प्रेमी, कुकुर प्रेमी र सँगसँगै कुकुरलाई चाहिँ एक तरिकाले मोडल बनाएर चाहिँ आफ्नो भिडियोमा देखाउन सफल भएका डिरेक्टर हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिस्टर नवीन श्रेष्ठ। उहाँलाई पनि स्टेजमा चाहिँ आमन्त्रण गर्न चाहन्छु। नवीन सरलाई पनि हाम्रो प्रतिस्पर्धीहरूलाई शुभकामना सानो केही।
अझ राम्रो गर्दै जाउन् होइन, मैले भने
सो डाइरेक्टरले जहिले पनि डिरेक्सन गर्छ, डाइरेक्सन दिने गर्नुहुन्छ। शब्दमा कम भए पनि उहाँको जुन इमेजको पर्सेप्सन हुन्छ त्यो भनेको तपाईँहरूले देख्न पाउँदाखेरि नै त्यो नै ठुलो कुरा रहने गर्छ। सो शब्द कम भए पनि उहाँको मनको भाव र शुभकामना धेरै छ हजुरहरूलाई। सो यसैकै साथै हाम्रो अर्को जज हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो डान्स कोरियोग्राफर र सँगसँगै उहाँको चाहिँ डान्स स्टुडियो पनि छ। सो डान्सिङ स्टुडियोको उहाँ प्रोपाइटर पनि हुनुहुन्छ भने उहाँको शुभ नाम रहेको छ अरविन्द महतो। उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ओके, सो उहाँले चाहिँ तपाईँहरूको डान्सको प्रस्तुतिलाई राम्रोसँग निहालेर हेर्दै हुनुहुन्छ। सो उहाँलाई पनि हाम्रो प्रतिस्पर्धीहरूलाई चाहिँ केही शब्दहरू र शुभकामना दिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सरलाई र इन्टायर हाम्रो मिस नेसनल र जो जो टिम हुनुहुन्छ टिमहरूलाई धेरै धेरै धन्यवाद। आज यो अपर्च्युनिटी चाहिँ पाएँ मैले हजुरहरूलाई जज गर्नलाई। हामी त सबैजनाले हेरिरहेको छौँ नि होइन, हामी बच्चादेखि लिएर ठुलोदेखि लिएर हामी जस्तो टिनेजर सबैको धेरै देख्न पाउँछौँ, तर यस्तो हाउसवाइफहरू धेरै नै कम देख्न पाइन्छ क्या। उहाँहरू तपाईँहरूलाई धेरै राम्रो अपर्च्युनिटी पाउनुभयो र मैले पनि तपाईँहरूलाई जज गर्ने अपर्च्युनिटी पाएँ। Thank you so much फेरि पनि र सबैजना इन्टायर टिमलाई अल the best, राम्रो गर्नु होला। Thank you so much.
Okay, so most awaited moment, हाम्रो सेलिब्रिटी जज हुनुहुन्छ नेपालको वरिष्ठ हास्य कलाकार रवि डङ्गोल। उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छु। सो यसैका साथै हाम्रो रवि सरलाई पनि हाम्रो प्रतिस्पर्धीहरूको लागि सानो शुभकामना दिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
काव्यमान सबैलाई नमस्कार। र जति पनि पार्टिसिपेट हुनुहुन्छ उहाँहरू सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सबैले राम्रो गर्नुहोस्, एउटा प्लेटफर्म हो यहाँहरूको। म पनि पहिला यसरी माइकमा बोल्दाखेरि यो स्टेजमा आउँदाखेरि थर्र काम्थेँ। सबै अभ्यास हो, प्र्याक्टिस हो, प्र्याक्टिसले मान्छेलाई पूर्णता दिन्छ। तपाईँले सबैले राम्रो गर्नुहोला। यो हारजित भन्दा पनि एउटा फ्यामिली बनाएको छ आयोजकले। उहाँलाई यो सबै हामी कहाँ कहाँका हुन्छौँ, एउटा रङ्गमञ्चमा हामी उपस्थित हुन्छौँ। यस्तो रङ्गमञ्च प्रदान गर्ने जो आयोजक हुनुहुन्छ उहाँलाई चाहिँ यहाँले सबैले एकचोटि फेरि ताली बजाएर धन्यवाद दिइदिनु एकचोटि। यहाँ राम्रै गर्दै जानुहोस्। र यो तपाईँहरू सामु यो साक्षात्कार गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै हृदयदेखि नै म आभारी छु। Thank you so much.
अलिकति अलिकति
Alright, so अब हामी हाम्रो प्रस्तुतितिर लाग्न चाहन्छौँ। हाम्रो कन्टेस्टेन्ट नम्बर 1 अलरेडी हाम्रो प्रस्तुतिमा प्रस्थान गरिसक्नु भएको छ। उहाँले आफ्नो पेन्टिङ अथवा चाहिँ स्केचिङ गर्दै हुनुहुन्छ। सो कन्टेस्टेन्ट नम्बर 2 हामीले स्टेजमा बोलाउन चाहन्छौँ र यस पश्चात चाहिँ हामीले कन्टेस्टेन्ट नम्बर 3 रोशनी झा उहाँलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छौँ। अनि आफ्नो साथीलाई प्रोत्साहन गर्नको लागि चाहिँ ताली बजाउन चाहिँ छोड्नु भएन।
नमस्कार, म रोशनी झा। नमस्कार, म रोशनी झा, माता जानकी जन्मेको ठाउँ जनकपुरलाई प्रतिनिधित्व गर्दैछु। म एक गृहिणी हुँ। मेरो प्रतियोगी अङ्क 3 हो र धन्यवाद। म आज गीत प्रस्तुति गर्दैछु।
हुन्छ, माइक नजिक है, तपाईँले
हमर मनक गाउँमे शोर भ गेलै, हमर मनक गाउँमे शोर भ गेलै, अहाँ एलियै अन्हारमे जोर भ गेलै, अहाँ एलियै अन्हारमे जोर भ गेलै। हमर मनक गाउँमे शोर भ गेलै, हमर मनक गाउँमे शोर भ गेलै, अहाँ एलियै अन्हारमे जोर भ गेलै, अहाँ एलियै अन्हारमे जोर भ गेलै। हे केना कहू अहाँके हम सभक सामने, लगतै नै असगर मन आब गाममे। हे केना कहू अहाँके हम सभक सामने, लगतै नै असगर मन आब गाममे, मन आब गाममे। चर्चा ई गपक चारू ओर भ गेलै, चर्चा ई गपक चारू ओर भ गेलै, अहाँ एलियै अन्हारमे जोर भ गेलै, अहाँ एलियै अन्हारमे जोर भ गेलै। हमर मनक गाउँमे शोर भ गेलै, हमर मनक गाउँमे शोर भ गेलै, अहाँ एलियै अन्हारमे जोर भ गेलै। ताकि ताकि अहाँके विभोर हम भेलहुँ, केकरासँ कहियै कि अहाँ की केलहुँ। हे ताकि ताकि अहाँके विभोर हम भेलहुँ, केकरासँ कहियै कि अहाँ की केलहुँ, हे अहाँ की केलहुँ। राति छलै जीवनमे भोर भऽ गेलै, राति छलै जीवनमे भोर भऽ गेलै, अहाँ एलियै अन्हारमे जोर भऽ गेलै, अहाँ एलियै अन्हारमे जोर भऽ गेलै। हमर मनक गाउँमे शोर भऽ गेलै, अहाँ एलियै अन्हारमे जोर भऽ गेलै। धन्यवाद।
एकदमै राम्रो र मिठो प्रस्तुति गर्नुभयो। हाम्रो मिथिला नगरी माता जानकीको चाहिँ जन्मभूमिको स्वरमा चाहिँ उहाँले प्रस्तुति गर्नुभयो। धेरै धेरै धन्यवाद। यसैका साथै हामी अर्को प्रस्तुतिको लागि चाहिँ हाम्रो कन्टेस्टेन्ट नम्बर 22 रिना कुशवाहा उहाँलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छौँ। Contestant number 22।
Sita माताकी नगरी मिथिला।
हजुर।
म रिना कुशवाहा सविनय सबैलाई नमस्कार गर्दछु। म कन्टेस्टेन्ट नम्बर 22 सर्लाही जिल्लालाई प्रतिनिधित्व गर्दैछु। आज म हजुरहरूको सामु एउटा छोटो मिठो कविताको साथ प्रस्तुत भएकी छु। मेरो कविताको शीर्षक रहेको छ साहस। सङ्घर्ष र अन्यलमा बिम्लिएकी म, सङ्घर्ष र अन्यलमा बिम्लिएकी म व्यवस्थताको अन्धकारमा उज्यालो खोज्दै थिएँ।
विवशताको अन्धकारमा उज्यालो खोज्दै थिए। परिधिको घेरा बाहिर, परिधिको घेरा बाहिर डगमगाउँदो कदम मेरो, परिधिको घेरा बाहिर डगमगाउँदो कदम मेरो, अनगिन्ती परिस्थितिको बावजुद साहस भर्दै थिए, अनगिन्ती परिस्थितिको बावजुद साहस भर्दै थिए। दिशाहीन गन्तव्यको यात्रा मेरो, दिशाहीन गन्तव्यको यात्रा मेरो, हर्ष र उमङ्ग भर्दै थिए, हर्ष र उमङ्ग भर्दै थिए। साहस भर्न कोही आयो, साहस भर्न कोही आयो, मार्गदर्शनको आवाज दिलायो, मार्गदर्शनको आवाज दिलायो। धन्यवाद भन्न चाहन्छु म the Mrs नेसनललाई, धन्यवाद भन्न चाहन्छु म the Mrs नेसनललाई। रोकिएको मेरो गन्तव्यको यात्रा, रोकिएको मेरो गन्तव्यको यात्रा मलाई एउटा साहसी बनाउन पुगायो, साहसी बनाउन पुगायो। अनेकौँ नामले परिचित म, अनेकौँ नामले परिचित म, एक साहसी महिलाको ताज दिलायो, एक साहसी महिलाको ताज दिलायो। धन्यवाद भन्न चाहन्छु म the Mrs नेसनललाई, जसले मलाई एउटा साहसी महिलाको रूपमा जिउन सिकायो, एउटा साहसी महिलाको रूपमा जिउन सिकायो। अन्धकारको अन्यलमा भएकी म एउटा साहसी महिला बन्न पुगायो, एउटा साहसी महिला बन्न पुगायो। धन्यवाद।
धेरै धेरै धन्यवाद। आफ्नो भावनालाई शब्दमा व्यक्त गर्नु पनि ठुलै कला हो। So thank you so much Rina ma'am. स्टेजबाट प्रस्थान गर्न सक्नुहुन्छ।
धन्यवाद।
ओके, सो यसैका साथै हामी अर्को प्रस्तुतितिर लाग्न चाहन्छौँ। म कन्टेस्टेन्ट नम्बर 16 सृजना विष्ट उहाँलाई चाहिँ डान्सको प्रस्तुतिको लागि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। प्राविधिक टिमलाई पनि डान्सको म्युजिकसँग रेडी हुन भन्न चाहन्छु। आफ्नो छोटो इन्ट्रोडक्सन र के प्रस्तुति गर्दै हुनुहुन्छ, कुन गीतमा गर्दै हुनुहुन्छ।
नमस्ते, नमस्ते सबै जजेसहरूलाई, मेरो साथीहरूलाई। म सृजना विष्ट, कन्टेस्टेन्ट नम्बर 16, खाडादेवी रामेछापलाई प्रतिनिधित्व गर्दै म आज चाहिँ डान्स प्रस्तुत गर्न गइरहेको छु। मेरो डान्सको गीत छ उडायो मन मेरो, साथै thank you.
एकदमै राम्रो प्रस्तुति, thank you so much ma'am. So हामी सबैको मन त उडायो उडायो, तर उहाँको सरको मन चाहिँ पक्कै पहिल्यैदेखि उडाएको कारण चाहिँ हामी बुझ्दैछौँ। Thank you so much ma'am. So यसैका साथै प्रस्तुतिको लागि कन्टेस्टेन्ट नम्बर 4 सरिता खड्का उहाँलाई चाहिँ स्टेजमा।
सबैलाई म सरिता खड्का दाङ तुलसीपुरलाई प्रतिनिधित्व गर्दै कन्टेस्टेन्ट नम्बर 4। सर्वप्रथम त मञ्चमा आसन गरिरहनुभएका निष्पक्ष निर्णायक मण्डल, जजहरू, अतिथिज्यूहरू र मेरा प्यारा साथीहरूलाई धेरै धेरै धन्यवाद तथा शुभकामना छ। म आज यो क्रिएजन मिडियाको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुनौलो अवसरको लागि। धेरै कुरामा भाग्यमानी म एउटा कुराले अभागी बनाएको छ। 2075 सालमा मैले मेरो आमा मन परेको थियो। त्यही दिनको सम्झनालाई एउटा कविता मार्फत म त्यो खबर सुनेदेखि हस्पिटल जाँदासम्म यात्रालाई एउटा कविता मार्फत भन्दैछु। अलिकति भावुक भएँ, सरी। 12 बजे मध्याह्नमा गर्दै थिए काम, फोन आयो लडेर मस्तिष्कको जाम। अश्रुधारा बग्न थाले किन सक्थे रोक्न, लाखौँ किलो हुन्थ्यो पीडा मिल्ने भए जोख्न, लाखौँ किलो हुन्थ्यो पीडा मिल्ने भए जोख्न। यत्तिकैमा खबर आयो होस आउँदैछ भनी, यत्तिकैमा खबर आयो होस आउँदैछ भनी, दौडे भेट्न पल सेकेन्ड मिनेट मिनेट गनी, दौडे भेट्न पल सेकेन्ड मिनेट मिनेट गनी। बाटैभरि पशुपतिनाथ मनका मना जप्दै, बाटैभरि पशुपतिनाथ मनका मना जप्दै, मनभरि पीडा अनि आँसु थप्दै थप्दै, मनभरि पीडा अनि आँसु थप्दै थप्दै। यति सुनिदिनु मेरो मनका मनामाई, यति सुनिदिनु मेरो मनका मनामाई, मेरै बलि दिनु परे दिउला तिमीलाई, मेरै बलि दिनु परे दिउला तिमीलाई। बेहोसीमै अस्पताल मान्छे यत्र तत्र, बेहोसीमै अस्पताल मान्छे यत्र तत्र, मिल्ने भए आइसियुमा मै बस्दिन्थेँ नत्र, मिल्ने भए आइसियुमा मै बस्दिन्थेँ नत्र। यत्तिकैमा जमाट्यो आफन्ती भाइ सबै लासको बेटल लिइआए डाक्टर साहेब मलाई, लासको बेटल लिइआए डाक्टर साहेब मलाई। हे भगवान पुरै आकाश खस्यो टाउको माथि, हे भगवान पुरै आकाश खस्यो टाउको माथि, तिम्रो ठाउँमा मेरी आमा मै मरे भए जाति, तिम्रो ठाउँमा मेरी आमा मै मरे भए जाति। हरेक कुरा जित्ने आमा मृत्युसँग हार्यौ, हरेक कुरा जित्ने आमा मृत्युसँग हार्यौ। जिन्दगीभर पुग्ने अब पार्नु पीडा पार्यो, जिन्दगीभर पुग्ने अब पार्नु पीडा पार्यो। त्यसैले आफ्नो आमा बुवा हुँदा हरेक सन्तानले हुँदा महत्त्व गरौँ, उनीहरू हाम्रो लागि रुँदा महत्त्व गरौँ। हुन त मेरो लागि मेरो सासु आमा मेरो आमा समान हुनुहुन्छ, मलाई आमाको कमी कहिले पनि महसुस भएको छैन, तर पनि पल पलमा तिम्रो अभाव खड्किन्छ आमा, यो मेरो फेरि लाको सास ढड्किन्छ आमा, मिठो मसिनो केही खाँदा पनि खानै लाको गाँस अड्किन्छ आमा, खानै लाको गाँस अड्किन्छ। धन्यवाद।
Thank you so much. एकदमै मार्मिक पोइम प्रस्तुति गरेर जानुभयो, सबैजनाको आँखामा आँसु देख्न सक्छु। सो आमा भगवान हुन्, उहाँलाई चाहिँ नमन गर्दै र सँगसँगै उहाँको may her soul rest in peace भन्न चाहन्छु। अलराइट, सो यसैका साथै ढिलो नगरी अर्को प्रस्तुतितिर अगाडि बढ्नु पर्दाखेरि हामी कन्टेस्टेन्ट नम्बर 14, कन्टेस्टेन्ट नम्बर 14 राधिका सिलवाललाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। प्राविधिक टिमलाई पनि म्युजिक रेडी गर्न भन्न चाहन्छु।
नमस्कार सबैलाई, नमस्कार सबैलाई, म राधिका सिलवाल गोदावरी 2 ललितपुर जिल्लाको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भएको छु। म हाल एक स्वास्थ्य संस्थामा काम गर्दैछु र यो फर्स्ट मेरो मञ्च हो होइन, म यहाँ फर्स्टचोटि मञ्चमा नाच्दैछु। आशा छ मैले केही राम्रो प्रस्तुति दिन सकौँ। गैरी खेतमा सिरिहाल्यो, टाइम धेरै थिएन मसँग, सो अलिक practice गर्दैछु। Thank you.
Thank you so much, best wishes.
Thank you so much ma'am, best wishes छ हजुरलाई। सो ढिलो नगरी अर्को प्रस्तुतितिर लाग्नु पर्दाखेरि अब चाहिँ अलिकति एक्टिङतर्फ लाग्दैछौँ। सो एक्टिङको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर 8 श्वेता भूषाल।
आदरणीय निर्णायक मण्डलज्यू, आयोजक टिम, सम्पूर्ण अतिथिज्यूहरू र मसँग सहयात्री साथीहरू, म श्वेता भूषाल, प्रतियोगी नम्बर 8। आज यस मिसेस नेसनलले आयोजना गरेको ट्यालेन्ट सोमा मैले एउटा सानो अभिनय देखाउन खोजिरहेकी छु। म कुनै कलाकार त होइन, तर आफूभित्र रहेको अलिकति क्षमतालाई चाहिँ यहाँ आएर प्रस्तुत गर्न खोजिरहेकी छु। अब बाँकी मेरो अभिनयको शीर्षक छ मेरो श्रीमान हस्पिटलमा हुनुहुन्छ, उहाँ जीवन मरणको अवस्थामा हुनुहुन्छ। मैले उहाँको जीवनको लागि भगवान्सँग प्रार्थना गरेकी छु। बाँकी प्रस्तुतिबाट।
माइकमै गर्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँको चोइस। एक्टिङ चाहिँ माइकमा गर्नुहुन्छ कि यति गर्नुहुन्छ?
हे भगवान, हजुर कहाँ हुनुहुन्छ? हे भगवान, हजुर कहाँ हुनुहुन्छ? म आज धेरै पीडामा छु। हे भगवान, म आज धेरै पीडामा छु। मेरो श्रीमान हस्पिटलमा हुनुहुन्छ, हजुरले देखिरहनु भएको छ। उहाँ कस्तो अवस्थामा हुनुहुन्छ हजुरले देखिरहनु भएको छ। हजुर त सर्वस्व हुनुहुन्छ भगवान।
यत्रो पूजा गरेँ, आज पनि किन यस्तो पीडा भइरहेको? हे भगवान्, मेरो श्रीमानलाई बचाइदिनुहोस्, मेरो श्रीमानलाई बचाइदिनुहोस् भगवान्, मेरो यति इच्छा पुरा गरिदिनुहोस् भगवान्। हे भगवान्, उहाँको अवस्था देखेर मलाई गाह्रो भइराखेको छ। उहाँको जीवनको लागि भिख मागिरहेको छु भगवान्, भिख मागेको छु भगवान्, मलाई बचाइदिनु। उहाँ बिना बाँच्न सक्दिनँ। मेरो बालबच्चालाई म कसरी हुर्काउँ प्रभु, कसरी पढाउँ भगवान्, उहाँलाई बचाइदिनुहोस् भगवान्।
Thank you so much so प्रस्तुतिको लागि। हजुरले कलाकार त होइन भन्नुभयो, तर मलाई लाग्छ हामी सबैजना चाहिँ जन्मजात नै कलाकार हुन्छ। आमाप्रति गर्ने कला एकतिर एउटा हुन्छ भने गुरुवर्गतिर गर्ने कला एकतिर हुन्छ र सँगसँगै साथीवर्गतिर हामीले गर्ने एक्टिङ फरक हुन्छ। सो हामी जन्मजात नै कलाकार जस्तो लाग्दछ मलाई चाहिँ। ओके, सो यसैका साथै हामी अर्को प्रस्तुतिको लागि कन्टेस्टेन्ट नम्बर 9 सरस्वती रावत उहाँलाई बोलाउन चाहन्छ स्टेजमा। सो डान्सको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, हजुरलाई धेरै धेरै शुभकामना।
नमस्कार, मेरो नाम सरस्वती रावत, जाजरकोटलाई प्रतिनिधित्व गर्दैछु। म प्रतियोगी अङ्क 09। म आज यहाँ डान्स गर्दैछु। मेरो गीतको बोल रहेको छ सिरेमा सिबन्दी। धन्यवाद।
लै बरी।
Okay, so thank you so much. धेरै निकै नै राम्रो प्रस्तुति गरेर जानुभयो। सो यसैका साथै हामी हाम्रो कुकिङ तर्फबाट चाहिँ हाम्रो डिस रेडी भइसकेको छ। एकदमै प्रचलित र very famous dish among our very own Newari culture. So यो प्रस्तुतिका साथै हाम्रो जजेसहरूको स्वाद पनि बढ्नेछ। सो हाम्रो विजया म्याम आउँदै हुनुहुन्छ उहाँको यमरीको प्रस्तुति लिएर हजुर समक्ष। प्लिज उहाँलाई जोरदार ताली। राइट, सो जजेसहरूलाई चाहिँ यो मिठो यमरी, सो यो मिठो प्रस्तुति भनेको चाहिँ हाम्रो कन्टेस्टेन्ट नम्बर 12, कन्टेस्टेन्ट नम्बर 12 विजया श्रेष्ठज्यूले चाहिँ प्रस्तुत गर्नुभएको हो। सो जजेसहरूको फेसमा जुन हामीले मुस्कान देख्न सक्छौँ, पक्कै पनि मिठो बनेको छ भनेर चाहिँ बुझ्न सकिएला। राइट, सो यो प्रस्तुति थियो हाम्रो कन्टेस्टेन्ट नम्बर 12 को स्वाद पनि तयार भइसकेको छ। सो हाम्रो विभिन्न कल्चरबाट भरिएको हाम्रो राष्ट्र नेपालमा, सो हाम्रै मिथिला कल्चरबाट रहेको मिथिलाको स्वाद प्रस्तुत गर्नको लागि चाहिँ कन्टेस्टेन्ट नम्बर 5 गीता गामी आउँदै हुनुहुन्छ। सो उहाँको लागि पनि जोरदार ताली। Contestant number 5 Rita Gami. So अघि न जुन यमरीको प्रस्तुति थियो त्यो चाहिँ कन्टेस्टेन्ट नम्बर 12 विजया श्रेष्ठको थियो भने अहिलेको प्रस्तुति भनेको हाम्रो कन्टेस्टेन्ट नम्बर 5 रिता गामीको। सो देख्न सक्नु प्रस्तुति पनि एकदमै राम्रो गर्नुभएको छ उहाँले। सो उहाँले प्रस्तुत गर्नुभएको हलुवा र सँगसँगै चाहिँ कचौरी भनेर भन्ने गर्छौँ क्यारे हामीले सायद, मैले मिस्टेक गरेको थिएँ, माफ गर्नुहोला। सो कस्तो लाग्यो तपाईँहरूले चाहिँ त्यो हिसाबले आफ्नो आकलन लगाई उहाँलाई चाहिँ मार्क्स दिन नछुटाउनु होला। सरिता वाइबा उहाँको ड्रेस डिजाइनको जुन उहाँले चाहिँ स्केचिङ गर्दै हुनुहुन्छ त्यो पनि प्रस्तुति तयार भइसकेको छ। सो उहाँलाई पनि हामीले जोरदार तालीका साथ शुभकामना र सँगसँगै चाहिँ जजेसलाई चाहिँ उहाँले आफ्नो गर्नुभएको प्रस्तुति देखाउन अनुरोध गर्न चाहन्छु। Contestant number 1 Sarita Waiba.
सो उहाँ आफै पनि एक डिजाइनर भएको हिसाबले उहाँले आफूले गर्नुभएको प्रस्तुति हजुरलाई कस्तो?
हजुर, लेहेङ्गा स्ट्रक्चर चाहिँ भयो, अब कलर चाहिँ अलिकति अब टाइम लियो।
So thank you so much. छ हाम्रो कला भनेको विभिन्न तरिकाले विभिन्न हिसाबले चाहिँ प्रस्तुति गर्न सकिन्छ। सो हाम्रो अर्को प्रस्तुति पनि तयार भइसकेको छ। अर्को प्रस्तुति भनेको आरती महतो, कन्टेस्टेन्ट नम्बर 24, उहाँले चाहिँ हेयर स्टाइलिङको प्रस्तुति चाहिँ हजुर समक्ष ल्याउँदै हुनुहुन्छ। सो हाम्रो अर्को प्रतिस्पर्धी जो हुनुहुन्छ उहाँलाई चाहिँ एकदम निकै नै राम्रो देखिने हिसाबले चाहिँ उहाँले हेयर स्टाइलिङ गर्नुभएको छ। उहाँलाई पनि जजै समक्ष चाहिँ प्रस्तुति गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सो उहाँ हुनुहुन्थ्यो contestant number 24 Aarti Mahato. So same kind of प्रस्तुति अगेन। सो यसैको प्रस्तुति सँगसँगै अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर 7 निलम श्रेष्ठ। उहाँले पनि हेयर स्टाइलिङको तयारी गर्नुभएको छ। सो त्यो पनि तयार भएर रेडी भइसकेको छ। उहाँलाई पनि जजै समक्ष आफ्नो प्रस्तुति लिएर उपस्थित हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अलरेडी सुन्दर हाम्रो गृहिणीहरूलाई चाहिँ अझै सुन्दर बनाइदिनु भएको छ उहाँको हेयर स्टाइलिङले गर्दाखेरि। सो उहाँ हुनुहुन्छ contestant number 7 Nilam Shrestha. Thank you so much. Okay, so अब ढिलो नगरी अर्को प्रस्तुतितिर लाग्नु पर्दाखेरि हाम्रो अहिलेको हाल समयमा युवामाझ एकदमै प्रचलित तपाईँको पर्फर्मेन्स भनौँ, सो ऱ्याप भनेर हामीले बुझ्ने गर्छौँ यो कुरालाई चाहिँ। सो ऱ्यापको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ गोर्खादेखि लक्ष्मी देवी, उहाँलाई स्वागत छ स्टेजमा, contestant number 18।
Thank you sir. नमस्कार सम्पूर्णमा अनि मेरा जजहरूलाई पनि नमस्ते सर, नमस्ते म्याम, नमस्ते सर, नमस्ते सर। म लक्ष्मी देवी गोर्खाबाट, म प्रतियोगी नम्बर 18। मेरो आजको ट्यालेन्ट रहेको छ ऱ्याप, त्यसैले म ड्रेसअप पनि यस्तै गरेर आएको छु। अलिकति म धेरै बोल्न चाहन्छु सर, किनकि बोल्दै गएपछि मलाई के भन्छ अरे त्यो अलिकति कन्फिडेन्स लेभल बढ्छ। अलिकति मैले टाइम लिन चाहेँ। मैले चाहिँ ऱ्याप कुन हिसाबले लेखेको छु भने, कुन विषयमा लेखेको छु भने गणतन्त्रको विषयमा लेखेको छु। जस्तै गणतन्त्र त आयो, गणतन्त्र आउँदाखेरि महिलाको अवस्था कस्तो थियो? हामीले गणतन्त्र ल्यायौँ भन्छौँ, तर गणतन्त्र साँच्चीकै महिलाको लागि मात्रै कि पुरुषको लागि मात्रै थियो कि महिलाको लागि पनि थियो भन्ने विषयमा मैले सोचेको थिएँ र मैले लेखेको थिएँ। तर महिलालाई जुन अवस्थामा गणतन्त्रदेखि अहिलेसम्म जुन अवस्थामा छन् ती साँच्चीकै महिलाहरू परिवर्तन भएका छन् त भनेर मैले कलम चलाएको थिएँ। र गणतन्त्र आउँदाको अवस्था, गणतन्त्र आइसकेपछिको अवस्था र अहिलेको देशको अवस्था अनि मेरो अवस्था गरेर मैले 4वटा पानामा लेखेको थिएँ। तर यहाँ सबै सुनाउन सम्भव नभएको कारणले केवल म अगाडिको मात्र सुनाउन चाहन्छु। भोलि समय र भाग्यले साथ दियो भने म पुरै पनि एल्बम निकाल्ने योजनामा छु है। अगाडिको चाहिँ म आफ्नो यो प्लेटफर्ममा सुनाउन चाहन्छु है त। अगाडि चाहिँ के छ भने अलिकति गीत जस्तो छ, अनि गीतपछि चाहिँ अनि ऱ्याप सुरु हुन्छ है त। सर म्याम मेरा यहाँ उपस्थित हुनुभएकाहरूलाई त। गणतन्त्र गणतन्त्र भन्दै नकरा है चोनी, क्यारी आयो गणतन्त्र के गर्दैछ गणतन्त्र देख्ने सुन्ने हामी पनि हो नि। गणतन्त्र गणतन्त्र भन्दै नकरा है चोनी, क्यारी आयो गणतन्त्र के गर्दैछ गणतन्त्र देख्ने सुन्ने हामी पनि हो नि। राजा राणा अति भयो अब हामीले शासन गर्ने भन्दै निस्के छोराहरू, कि त मार्ने कि त मर्ने, छोडेन नि तान्न भन्नेलाई नि जान्न
एउटा जान पर्ने छोरा लिन आउँदाखेरि छोरी पठाए, जे गरे नि गर भन्दै नाले सताउनु छ सताए, बाध्य भए नारीहरू जे भन्यो त्यो गर्ने, नगरेमा विकल्प केवल एउटै मर्ने, तोडिदिए कति नारीहरूको बिहे गर्ने सपना अनि जोडिएको घर नि, कति नारी हार खाए कति भागे भन्दै खुसी थिए, भागे पनि काँसा भाग्दै झन्डै झन्डै लुसी दिए, हात जोडी पाउ छुँदा पनि छोड भन्दै रुँदा पनि आफ्नै प्यास मेटाउनलाई व्यस्त भए जोनी, कति ठोके कति ताने कहिले स्तन कहिले योनि, बगाएर आँसु रगत सहिरहे पीडाहरू भन्न सकेन नि भोलि, कमल मुटु हुनाले त नारीहरू हात हतियार लिन डराए, छाती ताकी हान्नाले चाहिँ पुरुष आज मर्द कलाए, त्यसैतिर घमण्डले नारीहरूलाई दासी बनाए, पुरुषहरूको गोली बन्दुकको गोली बन्न थाल्यो अत्याचार, हिजो भन्दा आज, आज भन्दा भोलि, बनाइ छाडे नारी शिकार मेटाउनलाई प्यास अनि भोग्ने, सबै त्यस्तै भए त्यहाँ कोही भएनन् रोक्ने, त्यसैले त तिनको काममा भयो ठोक्ने, हाम्रो पीडा बोक्ने, सम्झिँदा नि कहिलेकाहीँ त रगत आउँछ महाझाग्ने। Thank you, thank you. मैले चाहिँ भित्रै डुबेर लेखेको भएर त्यसमा आक्रोश देखियो, अलिअलि पनि शब्दमा केही छ भने माफ गरिदिनु होला। अलिअलि म त ऱ्यापको उसमा गएर प्रस्तुत गरेको हुँ है। धन्यवाद, thank you.
Thank you so much. Alright, so एकदमै जोसले भरिएको ऱ्यापको प्रस्तुति दिएर चाहिँ उहाँ चाहिँ गइसक्नु भएको छ। सो शुभकामना छ उहाँलाई। सो यसैका साथै फेरि एउटा डान्सको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर 23 बुनु विष्ट।
नमस्कार सम्पूर्णलाई, म बुनु विष्ट, प्रतियोगी नम्बर 23, सुदूरपश्चिम कैलालीलाई प्रतिनिधित्व गर्दै म हजुरहरू सामु सानो नृत्य लिएर आएकी छु। धन्यवाद।
जुन जस्तै रे, फुल जस्तै रे, के रे?
एकदमै राम्रो पर्फर्मेन्स गरेर चाहिँ गइसक्नु भएको छ बुनु बेस्ट। सो धेरै धेरै शुभकामना र तपाईँको तालसँग, तपाईँको स्टेपिङसँग हामी सबै पनि नाच्न बाध्य भयौँ, यति राम्रो प्रस्तुति गर्नुभयो। Thank you so much. Alright, so यसैको साथै ढिलो नगर्दै अगाडि बढ्नु पर्दाखेरि हामी स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ कन्टेस्टेन्ट नम्बर 17 रोजी कायस्थ। उहाँले जुम्बा डान्सको पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ।
यस कमिटीका आयोजक र यहाँ उपस्थित हुनुभएका हाम्रा जज म्याम सर र मेरा सम्पूर्ण सहकर्मी साथीहरूमा जोजोलपा नमस्कार। म रोजी कायस्थ, म मध्यपुर थिमीबाट। म अहिले जुम्बा एरोबिक र एक्सर्साइज दुवैमा मिक्स भएको छु।
उहाँको प्रस्तुति कस्तो रह्यो होला भनेर। सो एक्सर्साइज एरोबिक पनि यति रमाइलो हुनसक्छ भनेर चाहिँ हामीले सोचेको थिएनौँ, तर तपाईँको प्रस्तुतिले चाहिँ बुझायो कि yes, it could be much better as well. Alright, so thank you so much Rosie ma'am and best wishes हजुरलाई। सो यति राम्रो अप एन्ड डाउन गीतको प्रस्तुतिपछि अब फेरि एउटा डान्सतिर लाग्दैछौँ। हाम्रो कल्चर सङमा चाहिँ डान्स लिएर आउँदै हुनुहुन्छ। सो कन्टेस्टेन्ट नम्बर हुनुहुन्छ उहाँ कन्टेस्टेन्ट नम्बर 19 अस्मिता बजगाई, उहाँलाई चाहिँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार, म अस्मिता बजगाई फर्पिङबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भएकी छु। आज चाहिँ म मेरो डान्स प्रस्तुत गर्दैछु। मेरो डान्सको बोल रहेको छ भन्छन् कोही जिन्दगी। Thank you.
एकदमै राम्रो प्रस्तुति, बाँचुन्जेल गरौँ रमाइलो है। Alright, so thank you so much ma'am, हजुरलाई पनि शुभकामना छ। Alright, so यसैका साथै फेरि अर्को प्रतिस्पर्धीलाई स्टेजमा ढिलो नगरिकन निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ लक्ष्मी सुवाल।
नमस्ते सबैजना।
नमस्ते, जोजोलप्पा सबैजनालाई। म लक्ष्मी सुवाल मध्यपुर ठिमीबाट। आज म हजुरहरू सामु नृत्य प्रस्तुति गर्न जाँदैछु। मेरो नृत्यको बोल छ गैरी खेतको सिरै।
So that was an amazing performance. So thank you so much, Lakshmi ma'am. एकदमै निकै नै राम्रो प्रस्तुति, एकदमै निकै नै राम्रो प्रस्तुति गरेर जानुभएको छ। सो शुभकामना छ हजुरलाई पनि। सो यसैका साथै हामी अर्को प्रस्तुतितिर अगाडि लाग्न चाहन्छौँ। सो अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 11 अनिता खड्का।
नमस्कार आदरणीय जजेसहरूलाई नमस्कार। यहाँ उपस्थित हुनुभएका जजेसहरू र यस the Mrs national टिमको आयोजक सर म्यामहरू सबैजना र मेरो सम्पूर्ण साथीहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मेरो नाम अनिता खड्का, म झापालाई प्रतिनिधित्व गर्दैछु। मेरो नम्बर हो कन्टेस्टेन्ट नम्बर 11 र पेसाले म मनोविद।
Wonderful performance. गाउँको गोरीले हामीलाई नचाएर जानुभएको छ, सँगसँगै साथीहरू पनि नाचेको देख्न सक्छौँ। सो शुभकामना हजुरलाई। सो यसैको साथै ढिलो नगरी अर्को प्रस्तुतितिर लाग्नु पर्दाखेरि we have our contestant number 13, Junu Karki.
Hello everyone, Radhe Radhe. मेरो नाम जुनु कार्की, कन्टेस्टेन्ट नम्बर 13, झापा जिल्लालाई प्रतिनिधित्व गर्दै हजुरहरूको सामु एउटा मारुनी नृत्य हाम्रो पूर्वतिर प्रचलित देखाउन गइरहेको छु। खासै राम्रो त पर्फेक्ट तरिकाले त नआउन सक्ला, स्वीकार दिनुहोला। धन्यवाद।
So such a graceful performance by our Junu Karki ma'am. So thank you so much for such a wonderful performance and best wishes to you as well. Alright, so यसैका साथै आज हामी हाम्रो ट्यालेन्ट राउन्डको अर्को प्रस्तुति लिएर फेरि आउँदैछौँ। अन्तिम प्रस्तुति रहनेछ। यो अन्तिम प्रस्तुतिको लागि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो Alright, so अन्तिम प्रस्तुतिको लागि हामी सविता परियार म्यामलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
नमस्ते, मेरो नाम सविता परियार। म हाल कागेश्वरी मनोहरा थलीलाई प्रतिनिधित्व गर्दै कन्टेस्टेन्ट नम्बर 21 गर्दैछु। धन्यवाद।
मखमली चोलीमाथि छड्के लायो भलेकी, ए मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। ए निलु है रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। ए निलु है रूपै सुन्दर मेरी हजुर दपकै बले, रूपै सुन्दर मेरी हजुर दपकै बलेकी। ए नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरी जाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरी जाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरी जाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरी जाम जान्न पटक्कै। ए निलो है अन्त नजर मारी जाम जान्न पटक्कै, अन्त नजर मारी जाम जान्न पटक्कै।
Alright, so thank you so much, ma'am, for your wonderful performance. You are very graceful. Best wishes. Alright, so आखिरी एउटा मञ्चकै कमी रहेछ, आखिरी एउटा अपर्च्युनिटी र प्लेटफर्मकै कमी रहेछ। विवाहित महिला पनि को भन्दा को कम भन्दैन र काम न काम अगाडि बढेर आफ्नो प्रतिभा देखाउनको लागि सदैव तत्पर रहेछन्। सो सम्पूर्ण विवाहित महिला जो मिसेस नेसनल सिजन 3 को प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरू सम्पूर्णको लागि जोरदार ताली दिनुहोला। Alright, so आजको यस ट्यालेन्ट राउन्डलाई हामी यसैका साथ आज हाम्रो ट्यालेन्ट राउन्डलाई यहीँ नै अन्तिम गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।